कोरोना भाइरसबाट विश्वभरि 10,38,000को मृत्यु, विदेशमा 92% नेपाली कोरोना मुक्त। काङ्ग्रेसका 7 नेतालाई कोरोना पुष्टि, केन्द्रीय समिति बैठक असोज 24मा बस्ने। नेपाल भूमि अतिक्रमण गर्न पाइँदैन भन्दै चिनिया दूतावासमा विरोध, 24 युवाहरू पक्राउ। भक्तपुरमा बसभित्रै सामूहिक बलात्कार, 2 पक्राउ। नेपालको चर्चित टिभी कार्यक्रम मुन्द्रेको कमेडी क्लबबाट दिपालाई हटाइयो। फेसबुक मार्फत बुहारीलाई अश्लील गाली गर्ने पूर्व डिएसपीलाई 50,000 जरिवाना। दर्शकहरू नमस्कार। सत्य, तथ्य अनि निष्पक्ष समाचार अनि सूचनाका साथमा म उपस्थित भइसकेको छु। अब समाचार सुनौ विस्तारमा। दर्शकहरू, सर्वप्रथम सुरु गरौँ कोरोनाको अपडेटबाट। कोरोना भाइरसबाट विश्वभरि 10,38,000को मृत्यु भइसकेको छ भने नेपालमा मात्रै कुल मृतकको सङ्ख्या 528 नाघिसकेको छ। विश्वव्यापी महामारी कोरोना भाइरस सङ्क्रमणबाट विदेशमा विभिन्न मितिमा सङ्क्रमित नेपालीहरूमध्ये 92% कोरोनामुक्त भएका छन्। एनआरएनका अनुसार नेपाल बाहेक 42 देशमा 35,916 जना कोरोनामुक्त भएका छन्। सङ्घ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार विदेशमा शनिबार साँझसम्म 39,528 नेपाली कोरोना सङ्क्रमित भएका छन्। स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार यस साता दक्षिण अफ्रिकामा रहेका एक नेपालीको ज्यान गएको छ। समितिका अनुसार कोरोना सङ्क्रमणका कारण विदेशमा हालसम्म 18 देशका 666 नेपालीको ज्यान गइसकेको छ। यस साता स्पेन, भारत, कतार, कुवेत, साउदी अरबमा रहेका नेपालीमा नयाँ कोरोना भाइरसको सङ्क्रमण देखिएको एनआरएन कोभिड-19 उच्च स्तरीय समितिका प्रेस संयोजक चिरन शर्माले जानकारी दिए। यस्तै नेपालमा मात्र 84,570 जना कोरोना भाइरसबाट सङ्क्रमित तथा 62,740 जना कोरोनामुक्त भएका छन्। यो कुल सङ्क्रमितको 74.2% हो। हालसम्म नेपालमा 528 जनाको कोरोना सङ्क्रमणबाट मृत्यु भइसकेको छ। त्यसैगरी नेपाली काङ्ग्रेसका 7 जना केन्द्रीय सदस्यमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएपछि केन्द्रीय समिति बैठक स्थगित भएको छ। सोमबारका लागि बोलाइएको केन्द्रीय समिति बैठक असोज 24 गतेसम्मका लागि स्थगित गरिएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए। काङ्ग्रेसले असोज 22 गतेसम्म केन्द्रीय कार्यालय बन्द गरेको छ। केन्द्रीय समिति बैठक असोज 24 गते 2 बजेका लागि बोलाइएको छ। काठमाडौँमा गरिएको PCR परीक्षणमा 5 जना केन्द्रीय सदस्यलाई र उपत्यका बाहिर गरिएको परीक्षणमा थप 2 जना केन्द्रीय सदस्यलाई कोरोना पुष्टि भएको शर्माले बताए। केन्द्रीय सदस्यहरू अर्जुन नरसिंह केसी, गगन थापा, रमेश रिजाल, अजय चौरासिया, शम्भुलाल श्रेष्ठ, कल्पना चौधरी र जङ्गीलाल रायलाई कोरोना देखिएको छ। काङ्ग्रेसले केन्द्रीय समिति बैठकका लागि केन्द्रीय सदस्यसहित 250 जनाको गत असोज 15मा PCR परीक्षणका लागि टेकुमा स्वाब दिएको थियो। त्यसैगरी नेपाल भूमि अतिक्रमण गर्न पाइँदैन भन्दै चिनिया दूतावास आसपास विरोध प्रदर्शनमा उत्रिएका युवाहरूलाई प्रहरीले पक्राउ गरेको छ। स्वतन्त्र युवाहरू आज बिहानै चिनिया दूतावास अघि नेपाल भूमि अतिक्रमण गर्न पाइँदैन, ब्याक अफ इन्डिया, चिनिया दलालहरू होसियार लेखेका प्लेकार्ड बोकेर विरोध प्रदर्शनमा उत्रिएका थिए। दर्शकहरू, त्यसैगरी भक्तपुरमा 17 वर्षीय किशोरीमाथि बसभित्रै सामूहिक बलात्कार भएको छ। भक्तपुर नगरपालिका 8 कालाचामा 3 जना युवाले किशोरीलाई सामूहिक बलात्कार गरेका हुन्। रत्नपार्क भक्तपुर रुटमा चल्ने बा 3 ख 2612 नम्बरको बसमा 3 जनाले सामूहिक बलात्कार गरेको महानगरीय प्रहरी डिएसपी राजेश थापाले बताए। बलात्कारमा संलग्न 2 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक सागाचोक गढी 10 घर भएका 22 वर्षीय निरकुमार खड्का र जुगल गाउँपालिका 4 घर भएका सूर्य श्रेष्ठ छन्। बलात्कारमा संलग्न अर्का एकजना आरोपी भने फरार छन्। घटनास्थलको रूपमा प्रयोग भएको बस नियन्त्रणमा लिएको डिएसपी थापाले बताए। बलात्कारमा संलग्न आरोपी गाडीका स्टाफ हुन्। आरोपीहरूले किशोरीलाई रत्न पार्कबाट भक्तपुर लगेर बलात्कार गरेका थिए। लट्याउने औषधि खुवाएर आफूमाथि बलात्कार गरिएको किशोरीले प्रहरीसँग बताएकी छिन्। शनिबार साँझ 4 देखि 5 बजेसम्म बलात्कारको शिकार भएकी किशोरी त्यहाँबाट फुत्केर प्रहरी समक्ष पुगेकी थिइन्। दर्शकहरू, त्यसैगरी नेपालको चर्चित टिभी कार्यक्रम मुन्द्रेको कमेडी क्लबबाट दिपाश्री निरौलालाई हटाइएको छ। उनको ठाउँमा चर्चित नायिका करिश्मा मानन्धरलाई ल्याइएको छ। अब प्रसारण हुने एपिसोडमा दिपाश्रीको ठाउँमा दर्शकले करिश्मालाई देख्नेछन्। केही समय अघि दिपाश्रीले राजेश हमाल महानायक होइन भनेर दिएको अभिव्यक्तिलाई लिएर विवादमा तानिएकी थिइन्। मुन्द्रेको कमेडी क्लब कार्यक्रममा प्रायोजक कम्पनीको दबावमा नै दिपाश्रीलाई हटाइएको स्रोतको दाबी छ। दिपाश्रीले उक्त कार्यक्रममा अध्यक्षता ग्रहण गर्दै आएकी थिइन्। अबको कार्यक्रममा भने अध्यक्षतामा करिश्मालाई देख्न पाइनेछ। मुन्द्रेको कमेडी क्लब चर्चित कलाकार जितु नेपालको रियालिटी कमेडी सो हो। कोरोना कहरका कारण उक्त सो लामो समय स्थगित गरिएको थियो। अब प्रसारण हुने एपिसोडमा चर्चित पत्रकार ऋषि धमला र नायिका समेत रहेकी पत्नी एलिजा गौतमलाई अतिथिको रूपमा देख्न पाइने भएको छ। कार्यक्रमको छायाङ्कन भए पश्चात नायिका गौतमले एक तस्बिर सार्वजनिक गर्दै छिट्टै आउँदैछौँ है भन्ने जानकारी दिएकी छिन्।